नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, भाजपाका विदेश विभाग प्रमुख नेपाल भ्रमणको भित्री पाटो, इन्डियाको लाइन, राजा चाहने शक्तिहरूको एकताको तयारी र अबको राजनीतिक गन्तव्यको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु राजनीतिक विश्लेषक लालकृष्ण धमलासँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल आए। उनले झन्डै 2 दर्जन शीर्षस्थ नेताहरूलाई भेटे। उनी के भन्न खास नेपाल आएका थिए र के भने उनले?
अब कस्तो भन्नु होला भने अहिले चौथाइवाले आएको भन्ने जुन कुरो छ त्योभन्दा अगाडि हाम्रो यो संविधान भनेको 72को दस्तावेज त्यसलाई नै नबना भनेर अहिलेकै परराष्ट्र मन्त्री नै आउनु भएको थियो जयशङ्कर, होइन? अब भारतले यो संविधानलाई मानेकै छैन, मानेको छैन।
मानेको छैन।
कहाँ मान्यता दिएको छ त? खै भारतले मान्यता दिएकै छैन।
चौथाइवालेको भनाइ हेर्ने हो भने चाहिँ हिन्दू राष्ट्र र राजाको लाइन हाम्रो होइन, त्यो हाम्रो चासो होइन भन्ने खालको समाचार आएको छ नि त फेरि।
अब यस्तो छ कुरा चाहिँ, चौथाइ अब यो भन्ने कुरा आएको छ र गर्ने कुरा अर्कै हुन्छ, जे भन्छ त्यही कुरा गर्दैन। किन भन्नु होला भने यहाँ अहिले कुरा गर्दा हाम्रो परराष्ट्र मन्त्री गएर भारत गएर आउनुभयो, भारतले त सरकार बदल्ने पक्षमा छैन। अनि बाबुराम भट्टराई जानुभयो, के भन्नुहुन्छ फेरि? होइन, भारत सरकार बदल्ने पक्षमा छैन। यो अनौठो कुरो, यो संसारमा कुनै पनि राष्ट्रमा यस्तो चाहिँ छैन होला।
ठ्याक्कै के भएको त? बाबुराम भट्टराई इन्डिया गए, त्यहाँ बाबुराम भट्टराईले यसपटक अलि बढी महत्त्व दिएको जस्तो पनि गरियो र लगत्तै विजय चौथाइवाले नेपाल आए। यसको कनेक्सन र भित्री पाटो चाहिँ के हो त त्यसो भए?
अब यस्तो छ, मलाई के लाग्छ भने अब बाबुराम भट्टराई भारत गए, उनी चाहिँ के त भन्दा डराएर गए, बाबुराम भट्टराई डराएर गए। अब बाबुराम भट्टराई मात्रै नभएर सबै डराछन् डराउनलाई। यहाँ अहिले हेर्नुहोस्, अहिले भएको सरकार चलाउनेहरू भनौँ न, प्रतिपक्ष होस् सबै होस्, यिनीहरू बेस गरी डराइरहेछन्। अनि त्यो डराएको सिलसिलामा गएका हुन् बाबुराम भट्टराई हो।
भनेको डराउनुको कारण
डराउनुको कारण त यस्तो छैन। अब यहाँले सोधिहाल्नु, त्यो भन्यो भने त कहाँ जानुपर्छ भन्दा 2031 सालमा जानुपर्छ,
31 सालमै जाने?
31 सालमा पुग्नुपर्छ। त्यो किन कहाँबाट सुरु भयो भन्नलाई, जुन दिन राजा वीरेन्द्रले यो देशलाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर विदेशी पाहुना समक्ष प्रस्ताव गरिएको थियो, त्यो दिनदेखि भारत एग्री भएर रिसाइहाल्यो। भारत रिसायो। किन रिसायो भन्दा उसले चाहिँ नेपालमा शान्ति भएको देख्न सकेन, ईर्ष्या भयो उसलाई, भारत रिसायो। हो, भारत रिसाएपछि त्यसकै कारणले के गरिदियो कुरा अलिकति मोडिन्छ होला। अनि त्यो उसले के गरिदियो त, 36 साल ल्याइदियो। 36 साल काण्ड त यहाँलाई थाहा छ, जनमत सङ्ग्रह भयो होइन।
हजुर हजुर, जनमत सङ्ग्रह।
36 सालमा त जनमत सङ्ग्रह घोषणा भयो, भएको त 37 सालमा हो, चुनाव भएको, जनमत सङ्ग्रहको चुनाव भएको 37 सालमा हो होइन। अब त्यो बेलामा यहाँ चाहिँ बहुदल र निर्दलको चुनाव भयो। चुनाव हुँदाखेरि अब त्यो बेलामा निर्दलले जित्यो। अब त्यसमा भारतले सहन सकेन हो, अनि 42 साल काण्ड ल्याइदियो, बम पड्किया याद छ होला यहाँलाई हो।
हजुर हजुर,
हो, 42 साल काण्ड ल्याइदियो। 42 साल काण्डपछि त्यसले पनि भएन र 46 साल काण्ड ल्याइदियो हो। 46 सालमा सारा जनतालाई सडकमा उतार्ने कामहरू अराउटेहरूले गरे, अराउनेले अरायो। यहाँ काम तामेल गर्ने जिम्मा लिएका यहाँको चाहिँ ठेकदारहरूले धुमधाम मचाइदिए। त्यो मचाएपछि के भयो त भन्दाखेरि राजा वीरेन्द्रले 46 साल चैत 26 गते राति 11 बजे बहुदल दिएको खुसीले दिएको होइन नि, धुरु धुरु वीरेन्द्र धुरु धुरु रोएर, किन भन्नु होला भने यो देशलाई शान्ति क्षेत्र बनाउने, अहिले स्विजरल्यान्ड भन्छन् नि यिनीहरूले, स्विजरल्यान्ड जस्तो शान्ति क्षेत्र बनाउने यो देशलाई। र के थियो राजा वीरेन्द्रको योजना भन्दा सन् 2000 सम्म एसियाली मापदण्डमा पुर्याउने भन्ने जुन कुरा वीरेन्द्रको थियो त्यो ध्वस्त पारिदिया भयो। त्यो ध्वस्त पारिदिइसकेपछि त्यसपछि पनि अझ पनि चित्त बुझिया भएन भारतलाई। अनि 52 साल ल्याइदियो। अनि 52 साल ल्याइदिएपछि के भयो त भन्दा माओवादी भन्ने नाम चाहिँ माओवादी, अनि आफूले हुर्काई बढाई पालन पोषण सबै सबै उसले गर्नु लाग्यो। तर भारतले त्यो कुरा बुझेन। किन बुझेन भन्नु होला भने माओवादीको एउटा लिडरलाई माओवादी भन्दै झुक्क्याउँदै चाहिँ यहाँ हामी पाल्छौँ भनेर उसले पालिराख्यो। अनि के भयो भन्दा त्यहाँ अरूलाई त त्यो जुन लिडरले त होइन मैले त झुक्क्याएको हो है भनेर त अरू त मान्नेवाला हुन्थेन, अरूलाई झुक्क्याउँदै गयो। त्यो झुक्क्याउँदै गएको र उसले पालेको परिणति त्यो चाहिँ अहिले भारतले भोग्दैछ। नेपालले त भोग्यो भोग्यो, नेपाल त बर्बाद भयो भयो नै, त्यो आज भारतले भोग्दैछ। भारतले भोग्दैछ। सायद लाग्छ के भन्दा अहिलेको अब यो चौथाइवाले आएको जुन कुराहरू छ त्यसमा जोडिँदाखेरि चाहिँ के हुन्छ भन्नला भने यो छ भनेर अब यहाँ त भारतले गराउन लाग्यो, भारतले गराउन लाग्यो, भारतले गराउन लाग्यो, जे पनि भारतले गराउन लाग्यो भनिएको छ। अब परराष्ट्र मन्त्रीले भन्नुभयो भारतले सरकार बदल्नेमा छैन, भट्टराई भन्नुहुन्छ भारतले सरकार बदल्नेमा छैन। यो देश भारत हो कि नेपाल हो त? उहाँहरूलाई सोध्नु पऱ्यो परेन? अब
भनेको यो चौथैवालेको भ्रमण र उहाँहरूको दाबी अनुसार इन्डियाले एउटा त सरकार बदल्ने पक्षमा छैन, दोस्रो जो नेपालभित्र पछिल्लो समय हिन्दू राष्ट्र र राज संस्थाको चर्चा छ त्यो ल्याउन पनि इन्डिया तयार छैन। उहाँहरू त्यो खालको टिप्पणी चाहिँ अहिले आएको छ, त्यही नै हो त?
मलाई त्यो लाग्दैन।
के चाहन्छ ठ्याक्कै इन्डिया, के चाहन्छ?
के छ भन्नु होला भने अहिलेको भारतको सरकार भनौँ न, संस्थान पछि सरकार, त्यो सरकार चाहिँ यो देश हिन्दू राष्ट्र होस् भन्ने पक्का चाहन्छ, उसले चाहन्छ।
चाहन्छ
अहिले चौथाइवालेले जेसुकै भनौँ न, अब उनीहरूले भन्दाखेरि त हामीले बदलिदिन लागे हुन् त भन्न भएन नि। हामीले चाहिँ हिन्दू राष्ट्र र राज संस्था ल्याइदिन लागे हो भन्छ र त उसले भन्ने भएन। यिनीहरूले झैँ यहाँको बाबुराम भट्टराई र परराष्ट्र मन्त्री आरजु देउबाले भने झैँ त उसले त भन्दैन।
हिन्दू राष्ट्र ल्याउन चाहन्छ हो, राजा पनि।
हिन्दू राष्ट्र ल्याउनु पक्कै चाहन्छ। अब एउटा यस्तो कुरा छ, हेर्नुहोस् के छ भन्नलाई भने यहाँ दोहोरो भूमिका भएको छ। त्यसको बारेमा चाहिँ भारतले दोहोरो चाल खेलिरहेको छ।
हजुर
किनभने आफ्नो फाइदा लिने, दलहरूलाई अत्याएर पनि आफ्नै फाइदा लिने, राजालाई ल है भनेर नि ल्याइदियो भने यसो गर्छु भनेर आफ्नै फाइदा लिने, दोहोरो चाल चाहिँ उसले खेलिरहेछ होइन।
हजुर
अब के छ भन्नलाई भने तपाईँले सोधिहाल्नुभयो यो कुरो कहाँनिर पुग्यो भन्दा त्यो 31 सालमा भनेको कुरो हो। के छ भन्नलाई पनि हुँदै आएर अस्ति 62-63 को आन्दोलनमा आइपुग्यो नि। त्यो लडाइँ भनेको के थियो भन्नलाई भने यो देशको सम्पदा जोगाउने, देशको उन्नति गर्ने र जनता सुखी भएको देख्ने र होइन यो देश भत्काउनलाई जिम्मा लिनेहरूको बिचको लडाइँ थियो त्यो 62-63 को आन्दोलन भनेको त्यस्तो लडाइँ थियो। त्यही लडाइँले गर्दाखेरि आज यो देश कङ्गाल भइसक्यो। यो सारा नेपालीको छोराहरू खाडीमा नोकर भइसक्यो हो। यहाँ भ्रष्टाचार गर्न, यो भ्रष्टाचार गर्न, यो देशको ढुकुटी रित्तो बनाउन, यो देशलाई कङ्गाल बनाउन, यो देशको उद्योग धन्दा जति सखा पार्दिन अनि यहाँको युवाहरूलाई खाडीमा लखेट्न योजना अनुरूप त्यो आएको थियो। त्यसरी आएको हो नि। अनि त्यसरी आएको अब अहिले चौथाइवाला लिएको कुरा के छ भन्नलाई भने अहिलेको पाकिस्तान र भारतको देखिहाल्नुभयो, आतङ्कवादमा त भारत फसिसकेको छ नि, फसिसकेको छ।
हजुर हजुर।
अब यहाँ के छ भन्नलाई भने यहीँ कतिजनाले बाहिर पनि सुनिने, कतिजना भेटेको पनि हुन्छ, सुनिन्छ। के त भन्दा लाखौँ चाहिँ यहाँ बङ्गलादेशी आएर यहाँ छ्यापछ्याप्ती भइसकेको छ। अब त्यो लस्कर ए तैयबा भनेको त्यो छिरिसक्यो भन्ने सुनिन्छ, या नछिरिया भयो भने छिर्ने अवस्था
इन्डिया र पाकिस्तानको जो अहिले एउटा चरम उत्कर्ष युद्धको नजिक पुगेको देखिन्छ घटनाक्रमले, अब पाकिस्तान पनि त्यसको निमित्त अलर्टमा बसिया छ, इन्डियाले पनि आफ्नो तर्फबाट पेलिरहेको छ। त्यो सन्दर्भमा आउँछु, जो नेपालको सन्दर्भमा कतिपयले चाहिँ अब यो सरकार परिवर्तनका कुराहरू पनि गरिरहेका छन्। राजा चाहने शक्तिहरू पनि केही दिन अगाडि मुख्य शक्तिहरू, त्यसमा पार्टी पनि छ, अभियन्ताहरू पनि छन्, त्यो एक ठाउँ भएका छन्, उनीहरूले एकता गरेका छन्। बाहिरबाट हेर्दाखेरि कहीँ न कहीँ त्यो हामीले भनेको जस्तो नेपालमा केही राजनीतिक परिवर्तन, कोर्स करेक्सन, गणतन्त्र रहँदैन, धर्मनिरपेक्षता रहँदैन, यो खालको जो टिप्पणीहरू बाहिर आइराखेका छ नि, त्यो लाइनमा जान सक्ने सम्भावना चाहिँ कति, अथवा तपाईँले भनेको जस्तो अरू विश्लेषकले भनेको जस्तो इन्डियाको दोहोरो चाल छ, राजालाई पनि केही प्रलोभन देखाउने, यता गणतन्त्रवादी दलहरूलाई पनि प्रलोभन देखाउने र दुइटैबाट फाइदा लिने लाइन कुन लाइनमा हो?
यस्तो छ। उसको लाइन सोध्नुभयो होइन, उसको लाइन भने चाहिँ के छ भन्नलाई भने यो दोहोरै चाल हो।
हजुर हजुर
तर कुरो के छ भने अहिलेको भारतले यहाँ चाहिँ यो गणतन्त्रवादीलाई ठाउँ दिइराख्ने पक्षमा अहिलेको भारत छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन। किनभने भारतले त धोका खाइसक्यो, भारतले धोका खाइसक्यो। अब त्यो धोका फेरि धोका खानलाई त पक्कै उसले त खोज्दैन होला। किन भन्नु होला भने पाकिस्तानको जुन कुरो छ, अब त्यहाँ त्यो कहाँबाट जोडिन्छ भन्नु होला भने पाकिस्तान त भारतभन्दा त धेरै कमजोर छ। तर कमजोर भएर के गर्ने भन्दाखेरि त त्यो त चाइनासित समेत जोडिया छ, त्यहाँ चाइनाको व्यापार थुप्रै छ त्यहाँ। अब अमेरिकन चाइनिज सबै सबै जोडिया छ, बेलायत सबै जोडिया छ। त्यस कारणले गर्दाखेरि के छ भन्दा भारतलाई ठुलो अप्ठ्यारोमा भारत छ। अब अहिले के छ भन्नलाई भने भारत कस्तो अप्ठ्यारोमा परेको छ भन्नलाई भने अब पछाडि हटौँ भने पनि लाजै हुने अवस्थामा पुगेको छ, डराएर भाग्यो भने जस्तो। हानिहालौँ भने नि आफ्नो शक्ति त खत्तम हुन्छ, ध्वस्त हुन्छ, भारत नि ध्वस्त हुन्छ नि। त्यो कुरो भारतले पक्कै बुझेको छ, नरेन्द्र मोदीले पक्कै बुझेका छन्। त्यसै कारणले के त भन्दा अगाडिको जुन गल्तीले गर्दा नेपाल मामलामा जति आफूलाई घाटा भयो, खराब भयो, फाइदा लिन्छु भनेको यो के भएको छ भन्नलाई भने नेपाललाई त घाटा भयङ्करै भएकै छ, तर त्यो घाटा भारतले त्यति सोचेको थिएन, त्यो घाटा भारतलाई भइरहेछ। अहिले भर्खर सरकार बदल्ने नि यहाँले कुरा गर्नुभयो नि, यो सरकार भारतले सके भए उहिले बदलिदिइसक्थ्यो,
हजुर हजुर, इन्डियाले सकेका छैन सरकार, कारण के?
सकेका छैन। नसकेको कारणले नै यहाँ केपी ओलीको सरकार बाँचिरहेको हो।
हजुर हजुर, भनेको के कारणले? यदि इन्डियाले नेपालमा सरकार बदल्न चाहे तत्कालै बदलिन्छ, त्यसमा कुनै पनि समस्या छैन भन्ने खालको एउटा विचार विश्लेषण भाष्य निर्माण भएको छ।
अरूले
अहिले यो अवस्थामा कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार बाहिर सञ्चार माध्यममा त के आइरहेका छन् भने इन्डियाको सञ्चार माध्यम हेर्दा पनि कम्युनिस्ट रुचाउँदैन, त्यो मध्ये पनि केपी शर्मा ओली इन्डियाले रुचाउँदैन। के कारणले सरकार बदल्न सकेका छैन?
यस्तो छ, त्यसमा चाहिँ के छ भन्नलाई भने अरू देशले पनि पख्लास तलाई भनेको छ, यहाँकोलाई, भारतलाई भने होइन, भारतलाई त भन्दैन। अब यिनीहरू त के भन्दा अरौटे भइसक्यो, यहाँ त कसको कुरा मान्ने? नेपालको भलो चिताउनेहरू अहिले सरकारमा गएकै छैन, कोही छैन। नेपालको कुभलो, नेपाल बर्बाद पार्नेहरू मात्रैको भिड भएको छ त्यहाँ, होइन? अनि त्यहाँबाट के भएको छ भन्दा यिनीहरूले त एक ठाउँबाट खाएको छैन नि त। के भने गाउँमा मैले सुन्थेँ के भन्नु होला भने एकजनाले कोदोबारी खन्नलाई क्या बर्खामा, अनि मान्छेले कसैले खेताला खोज्न आउनेलाई हुन्छ भन्थ्यो अरे, त्यहाँबाट पैसा लियो फेरि अर्कोपट्टि पनि हुन्छ भन्थ्यो अरे, अनि अर्कोपट्टि पनि हुन्छ भन्यो, अर्कोपट्टि चारतिर हुन्छ भनेर, अनि त्यो जाने दिन चाहिँ उता गयो उता चुप लाएर ज्वरो आयो भनेर सुत्दिन्थ्यो अरे क्या।
पैसा सबैसँग लिने, काम नगर्ने कसैको।
हेर्नुहोस्, काम नगर्ने त्यो दिन घरै सुतिरहने हो। त्यस्तै यिनीहरूले त्यही गरेका छन् अहिले। यिनीहरूले सबै ठाउँबाट पैसा खाए। अब कुरो के थियो भन्दा अमेरिकाबाट पैसा खा भने त अमेरिका सरकारले बोलिसकेको भयो, राष्ट्रपतिको मुखबाट आएको भयो, त्यहाँको हाउसको ब्रान्ड मास्टर नि त उहाँले भन्नुभएको हो, होइन?
हजुर हजुर
पैसा त ल्याएर यो देशको धर्म मास्न पैसा ल्याएर खाएर हेर्नु नि एउटा रमिताको कुरा, त्यस्तो गर्नुभएको भयो।
हजुर।
अब के छ भन्नलाई भने यहाँ अहिले त्यो बल अहिलेसम्म बल लाउँथेन चाइनाले, चाइनाले नि बल लाउन थाल्यो अहिले।
अहिलेको परिप्रेक्ष्यमा खास गरी पाकिस्तान, त्यसै गरी बङ्गलादेश, खास गरी दक्षिण एसिया भनौँ न समग्रमा दक्षिण एसियाको अहिलेको परिस्थितिमा इन्डियाको जो बाध्यता छ गर्नै पर्ने, यो कस्तो खालको बाध्यता हो र यो बाध्यताले नेपालमा कस्तो परिवर्तन ल्याउँछ त?
भारत फसिसक्यो। हेर्नुहोस्, उसलाई बाध्यता भएको छ, नेपालको परिस्थिति सुध्रिएन भने, नेपालको परिस्थिति सुध्रिएन भने उसको अलिकति यहाँ चाहिँ के भन्दा म एउटै यसरी नै भनिदिन्छु कि राज संस्था बहाली भएन र यो अहिले संविधान भन्ने गरेको छ नि 72को दस्तावेज रहि नै रह्यो भने, यही रहिरह्यो भने भारत आफै टुक्रा टुक्रा हुन्छ। हेर्नुहोस्, त्यसरी जान्नु होला। अब
नेपालको यो 72को संविधान रहिरहे इन्डिया टुक्रिन्छ।
72को फरकै पर्दैन एउटा कुरा। अब अर्को कुरो छ, चाइनाले अहिले हेर्न थाल्यो योभन्दा अगाडिको भन्दा अहिलेको केपी ओलीको सरकार टिकिरहनुमा धेरै चाइनाको पनि हात छ, त्यसरी जान्नुपर्छ। अब अहिले यसरी खेलिरहेको अवस्थामा अब चाइना पनि चुक्यो भने उसलाई पनि घाटा पर्छ भन्ने कुरा चाइनाले बुझ्या होला, किनभने त्यो 27-28 सालको जोमसोम काण्ड, खम्पा काण्ड जुन थियो त्यो बेला अहिले जस्तो भइदिया भए के हुन्थ्यो त्यो चाइनाले विचार गरे पक्कै छ नि।
31 सालको खम्पा विद्रोह।
खम्पा विद्रोह त्यो बेलामा राज संस्था नभएको भए अहिले जस्तो यो गणतन्त्र भनिएको छ नि, गणतन्त्र त होइन, मैले यहाँ व्याख्या गर्दा यो गणतन्त्र प्रजातन्त्र के पनि होइन, यो लोकतन्त्र होइन, गणतन्त्र होइन, प्रजातन्त्र होइन।
हजुर हजुर।
तर यो अवस्थामा त्यति बेलाको खम्पा काण्ड अहिले भइदिएको भए के हुन्थ्यो होला त्यो कुरा चाइनाले बुझिएको छ नि हो। त्यसै भएर उसले पनि ऊ हेर्न बाध्य भएको छ अहिले के। त्यो कारणले गर्दाखेरि भारतले जे भन्यो त्यही गर्न नसक्ने अवस्था, पहिले जे भन्यो त्यही गर्न सक्ने अवस्था हुन्थ्यो, अहिले त्यो अवस्था भारत छैन।
भनेको के हुन्छ त अब इन्डियाले अहिले तपाईँले भने बमोजिम घटनाक्रमहरूलाई हेर्दा सरकार बदल्ने कुरा खोज्न त खोजिराखेको छ, चाहेको पनि छ, तर चाहेर पनि गर्न सकेका छैन, सरकार पनि बदल्न सकेका छैन, नयाँ कोर्समा पनि लान सकेका छैन। भनेपछि उसले भनेको कुरा त नेपालमा नहुने भयो, हुन्छ के त अब?
अब कसैले भन्थ्यो भाग्य भए पाडो नि भ्याउँछ भन्थ्यो, पाडो बिहा जस्तो भएको छ क्या केपी ओलीलाई। पाडो त भ्याउँदैन नि, भैँसी पो भ्याउँछ त है।
ए चिट्ठा चाहिँ केपी ओलीलाई पर्यो
चिट्ठा केपी ओलीलाई परिरहेछ। अब के भने यसै बुझ्नुपर्छ, अस्ति भर्खर पुष्पकमल दाहालले नयाँ वर्षसँगै सरकार त गइहाल्छ भने होइन र, उहाँ यो सुरु भएदेखि उहाँ ढाल्नीमा पनि हुनुहुन्छ, उहाँ सक्नु भएको छैन। किन भन्दा उहाँ आफैमा पत्यारिलो हुनु भएन, कुरा चाहिँ त्यसो हो के। त्यस कारणले किन भन्दा यहाँ त हुनु भएन, उहाँ पनि हुनु भएन। अनि त्यो कुरो जोडिया छ कहाँ भन्नला भने अहिले भर्खर भारतबाट आएर फर्किसक्नुभयो के चौथाइवाले हो, त्यो कुरो नि, त्यो कुरो जोडिन्छ कहाँनिर भने अहिले यहाँले प्रश्न गर्नुभएको छ नि, त्यो चौथाइवालेले त यहाँ पुष्पकमलले भने चाहिँ मलाई प्रधानमन्त्री बनाउनलाई के प्रितम सिंह 7 चोटि दिल्ली जानुभयो त्यसो भन्नुभयो नि।
चौथाइवाले। हजुर हजुर।
अनि यहाँलाई याद छ कि छैन के त भन्दा होइन, भारतसँग तपाईँहरूले पैसा ल्याएर यहाँ लडाइँ गर्नु पऱ्यो, पैसा नि खानु पऱ्यो, के के गर्नु पऱ्यो, भारतले पैसा दिन्थ्यो अरे तपाईँहरूलाई, हतियार दिन्थ्यो अरे, यस्तो दिन्थ्यो भनेर राजेन्द्र बानियाले सोद्धाखेरि कहाँ त्यस्तो हुने, त्यस्तो भए भए त ब्याङ्क लुट्नै पर्थेन नि हामीले ललाएर साबिती बयान दिनुभयो ब्याङ्क लुटे है, त्यो उहाँलाई भन्नु परेको थिएन नि, आवश्यकता नभएको कुरा थियो नि, तर फ्याट्ट बोलिदिनु भयो दिनुभयो। त्यस्तै गरी त भारतले बोल्दैन नि। अहिले त्यो चौथाइवालेले होइन हामी चाहिँ राज संस्था र यो हिन्दू राष्ट्र ल्याइदिन्छौँ, यो गणतन्त्र हामी विरोधी हौँ भन्छ त भने, त्यो त यिनीहरूलाई त तपाईँहरू गरे ठिक छ, यो त जे हो चाहन्छ त्यही ठिक त भनिहाल्छ नि। अनि त्यो पत्याउनुहुन्छ, यो पत्याइयो भने यो त आफैले आफैलाई बेखुसी सम्झिनुहुन्छ, यो कुरा चाहिँ म पत्यार गर्न सक्दिनँ।
हिन्दू राष्ट्र र राजाको कुरो बाहिरबाट चौथाइवालेले, भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालेले हामी यो लाइनमा छैनौँ, त्यो हाम्रो चाहना होइन भन्ने खालको जे सञ्चार माध्यममा प्रतिक्रिया आएको छ, त्यस हिसाबले हेर्दाखेरि त्यसको सम्भावना चाहिँ कम छ भन्ने देखिन्छ। यता राष्ट्रवादी शक्तिहरू फेरि एक ठाउँमा पनि उभिएका छन्। राजा र हिन्दू राष्ट्र फर्किने माध्यम कसरी हो, त्यो कहिलेसम्म फर्किन्छ? किनभने सञ्चार माध्यममा बहस गरेको लामो भयो, कतिपयले त्यो फर्किने सम्भावना नै छैन भन्छन्। फर्किन्छ कसरी, माध्यम के त?
एउटा कुरा के छ भन्नलाई भने माध्यममा नि जाउँला, चौथाइवालेले भनेको जुन कुरो छ त्यो कस्तो छ भन्नलाई भने ल भोलि चाहिँ राज संस्था र हिन्दू राष्ट्र कायम भयो, त्यो हुँदा पनि भारतले स्वागत गर्दैन नि, विरोधै गरिदिन्छ नि त्यो त, अरूले पनि विरोध गर्छ। त्यो त के भन्दा म कुटिया जस्तो गर्छु तँ रुवा जस्तो गर भन्ने कुरा विकलै हुन्छ। राजनीति भनेको त्यो हो नि। त्यसो भएको कारणले भारतले त यिनीहरूले भने चाहिँ त्यस्तो हल्का रूपले हामी चाहिँ राज संस्था र हिन्दू राष्ट्र ल्याइदिन्छौँ भन्ने अनि ल्याइसकेपछि स्वागत गरिदिने त्यो काम त गर्दैन नि भारतले। भारतले को चाहनाले यहाँ यो भयो भने पनि त्यो दिन त भारतले त विरोध गर्छ, यहाँ विरोध भइहाल्छ, त्यो विरोधीहरूलाई समर्थन गरिदिन्छ उसले त, त्यो त उसको बाध्यता हो, उसले गर्छ।
हजुर हजुर, यो विरोध गर्छ।
त्यस्तो कुरो पत्यायौँ भने हाम्रो राजनीति हुँदैन। अब कुरो चाहिँ के छ भन्नलाई भने त्यो राजनीतिमा पुग्नको लागि भारत गम्भीर भएकै होला। किनभने नेपाललाई अब घरको नजिक लागेको आगोको राफले आफूलाई पोल्छ भन्ने कुरा अहिले भारतले पक्कै बुझिया छ, पोलिरहेछ। त्यो आतङ्कवादको चपेटामा नेपाल यसरी नै रहिरह्यो भने, यो छिमेकीको राजनीति गिजोलिरह्यो भने भारतलाई ठुलो नोक्सान हुन्छ। के भन्दा आतङ्कवादमा अहिलेभन्दा बढी फस्छ। जब भारतमा प्रवेश भयो, नेपालमा प्रवेश भयो भने के हुन्छ कल्पना गर्नुहोस् न।
इन्डियाको त्यो चेतना अथवा त्यो दृष्टिकोणबाट हेरेको होला त उसले, किनभने नेपालमा विशेष गरी दक्षिण एसियामा जति अस्थिरता भयो उसलाई त त्यति फाइदा हुन्छ। एसियाको ठुलो राष्ट्र यी सबै राष्ट्रलाई अस्थिर बनाइरहने अनि त्यहाँभित्र आफू खेलिरहने। त्यस्तै भयो भने नेपालमा अस्थिरता कायम भयो भने पाकिस्तान र इन्डियाकै लडाइँ भयो भने इन्डिया र नेपाल बिचको खुला सिमाना छ, त्यसमार्फत त्यसलाई बहाना बनाएर चाहिँ नेपालमा आतङ्कवादी मुस्लिमहरू प्रवेश गर्यो भन्ने बहानामा त इन्डियन सेना नेपाल प्रवेश गर्छ यसो पनि भन्छन्। इन्डियालाई त फाइदै फाइदा छ, जति अस्थिरता मचायो, जति दललाई प्रयोग गर्यो, राजा र हिन्दू राष्ट्र किन ल्याउने यसो भन्छन् त जानकारहरू।
यस्तो हेर्नुहोस्, अहिले चाहिँ मलाई लाग्दैन कि इन्डियन सेना प्रवेश गरिहाल्छ भन्ने मलाई लाग्दैन। तर त्यसमा एउटा कुरा यहाँले भनिहाल्नुभयो के छ भने जुन सिराहामा बीआर अम्बेडकरको शालिग बनाउने भयो होइन त, अनि यो देशले के गर्यो भन्नु होला भने राजा महेन्द्रको चाहिँ शालिग भत्काउने भयो, तोड्ने भयो, पृथ्वीनारायण शाहको पनि तोड्यो, अनि अम्बेडकरको चाहिँ बनाउने भयो। मैले अम्बेडकरलाई खराब भन्न खोजेको होइन, भारतमा अम्बेडकरले राम्रो गरेको प्रतिष्ठित व्यक्तित्व उहाँलाई खराब भन्न खोजेको होइन। तर म एउटा कुरा के भन्छु, मलाई लागेको विचार, मेरो विचारमा के छ भने त्यो त्यहाँ बनाउने भन्ने कुरा चाहिँ जुन छ सिराहामा बनाउने जुन कुरा भयो त्यो यहाँकोले पनि उता खुसी पार्नलाई गुलामहरूले, अनि उताबाट पनि केही सङ्केत भएको हो कि भन्ने लाग्छ मलाई। किन भन्नु होला भने अब यो देश त कसको त, के हो त, यो त अस्तित्व त मेटाउनेमा। अहिले मलाई लाग्छ कि अहिले जति सरकारमा भइरहेको सबैलाई त नभनौँ, म मूल हुँ भनेर चलाउनेहरू यो देशको अस्तित्व मेटाउनलाई लाग्नु भएको कि भन्ने मलाई चाहिँ शङ्का लागेको छ। यो एउटा स्टेट बनाइदिने दिम भारतलाई भन्ने, तर भारतले खानालाई गाह्रो छ फेरि। अब टोक्न त दाँत चाहिन्छ नि, दाँत फुक्लिया छ भारतको, ऊ टोकिहाल्न सक्ने अवस्था ऊ छैन।
हजुर,
टोक्दाखेरि मेरो दाँत बङ्गरै झर्छ, म बर्बाद हुन्छु भन्ने उसलाई पनि छ। तर उसले बिस्तार बिस्तार चाहिँ के छ भन्नु होला भने अब बुवासोले भैँसीको चाकबाट हात हालेर कन्याइ कन्याइ चाहिँ मुटु कलेजो झिकेर खान्छ भने चाहिँ उसले कन्याउने काम चाहिँ गरिरहेछ, त्यस्तो चाहिँ गरिराखेको छ भारतले, नगरेको होइन। तर 81 बल प्रयोग गरेर हात हाल्ने अवस्थामा भारत छैन। र अहिले बुझेको छ भारतले के भन्दाखेरि नेपाललाई चाहिँ आतङ्ककारी नेपाल प्रवेश नहोस् र शान्तै होस्, नत्र भने त्यो आफूले हामीलाई पोल्छ भन्ने चाहिँ पक्कै भारतले बुझेको छ।
त्यसको निमित्त सरकार परिवर्तन गर्दाखेरि उनीहरू सुरक्षित हुन्छन् अथवा राजनीतिक कोर्स बदल्दा सुरक्षित हुन्छन् अथवा के हुन्छ त?
त्यो सोच्यो भने दुर्भाग्य हुन्छ। राजनीतिक कोर्स यहाँ राजनीति के छ भन्नलाई भने यो त हाम्रो संवैधानिक कोर्स बदल्नुपर्छ। यहाँ राजनीति गरेको कोर्स बदलियो भने सरकार बदल्यो भारतलाई केही पनि फाइदा हुँदैन। उसले सोच्ला अहिले फलानु प्रधानमन्त्री भए मलाई फाइदा हुन्छ भनेर, यी गुलामहरू बिकिसकेका छन्, त्यो पनि फाइदा हुँदैन भारतलाई। केही फाइदा त लिएला, सानोतिनो फाइदा लिएला, तर त्यो फाइदाले उसैलाई प्रत्युत्पादक हुन्छ। त्यसले अब भन्ने गरेको छ नि हामीले मुतको न्यानो भनिन्छ नि, अनि चिसो भइराखेन एकछिन त मुतेको तातो हुन्छ, अलिखेर त त्यही चिसो भएर बर्बाद हुन्छ नि। हो, त्यस्तो मुतको न्यानो नसोचोस् भारतले, त्यो हुँदैन।
के हुन्छ नेपालभित्र? एउटा राजा चाहने शक्तिहरूले घोषणा नै गरिसकेका छन्, एकताको घोषणा गरेका छन्, एउटा अर्को जेठ 15 को समय सीमा पनि निर्धारण गरेका छन्। आन्दोलन त रोकिँदैन जस्तो छ, उनीहरूको त्यस्तो तयारी पनि देखिन्छ। यद्यपि त्यो कति टुङ्गोमा निष्कर्षमा पुग्न सक्ला, किनभने तयारी अलिकति बलियै चाहिन्छ, राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा त्यसको पनि समर्थन चाहियो होला। हामीले चैत्र 15 गतेको घटना हेऱ्यौँ, त्यहाँ केही कमी कमजोरी भए र त्यो आन्दोलन पश्चात त्यो कार्यक्रम पश्चात खासै कार्यक्रमहरू देखिएका छैनन्। जान्छ कसरी यी शक्तिहरू आन्दोलनमा जाँदाखेरि त्यसको परिणाम के आउँछ?
हेर्नुहोस् अहिले चाहिँ के छ भन्नु होला भने यहाँले भन्नुभयो कमी कमजोरी भन्ने ठाउँबाट जाउँ, कमी कमजोरी धेरै छ। किन भन्नु होला भने अहिले राजावादी शक्ति भनेको को राजावादी शक्ति क्या, पहिले त्यहाँ प्रश्न गर्नुपर्ने भएको छ, राजावादी को त? अब अहिले यहाँ राजाले पनि अब त्यहाँ दुई चारजना पहिलाका पुरानोहरू राजावादी हुन् भनेर मात्रै विश्वास गरिसकेको छ भने यो पनि दुर्भाग्य हुन्छ। अहिले राजावादी त को छन् तपाईँलाई भनौँ, एमाले राजावादी, काङ्ग्रेस राजावादी, माओवादी राजावादी, सबै राजावादी छन्, यहाँ धेरै राजावादी छन्। तर तिनीहरूलाई के भएको छ भन्दा अब अरूलाई च्याप्दाखेरि उनीहरू बिच्किने अवस्थामा पुगेको छ। किन भन्नु होला भने ती हिजोको माओवादी, हिजोको काङ्ग्रेस, हिजोको एमालेहरू सबै राजावादी भएको छन्। अहिले धेरै खान पाउनेहरू त्यहाँ मण्डली मार्ने, भ्रष्टाचार गर्ने बाहेक अरू भएको छन्। तिनीहरूलाई पर राख्न हुँदैन, तिनीहरू पनि सम्मिलित हुनुपर्छ। अब अहिले राजावादी भने सबै राजावादी, त्यो राजावादी जो भन्छ त्यो चाहिँ राष्ट्रवादी हो के, कुरा बुझ्नु भएन? राजावादी भनेको राष्ट्रवादी हो। किन त्यसो भन्नु होला भने मैले अघि नै भने राजा ज्ञानेन्द्रको यो देशको सम्पदा विदेशीलाई जिम्मा नलगाउने अठोट र अरू चाहिँ जति छन् विदेशीको पैसा खाएर बिक्नेहरू, तिनीहरूको यो देश भत्काउने जिम्मेवारी जिम्मा लिने खेतालाहरूको बिचको लडाइँ थियो। त्यो लडाइँले अहिले यहाँ यो अवस्था सिर्जना भइरहेछ। अनि त्यो अवस्था सिर्जना भइरहेको अवस्थामा चाहिँ के चाहिँ हो भन्नलाई भने अहिले राजालाई सल्लाह दिने मान्छेको खाँचो जस्तो लागिरहेछ मलाई। राजा भनेको के हुनुपर्छ भने असाध्यै विवेकशील। राजा महेन्द्रको कुरा सुन्नुभयो होला तपाईँले, फुत्त फुत्त कसैको घरमा पनि जाने सानो मान्छे जोसुकैसँग कुरा सुनिहाल्ने, कसले के भन्न आँट्यो बुझिहाल्ने। अनि राजा पृथ्वीनारायण शाहको विषय नगर्जीसँग सल्लाह लिएको कुरा नि यहाँलाई याद छ। त्यस्तो अब त्यो कुराको कमजोरी भइरहेको छ राजाबाट पनि। अहिले
राजाको कमजोरी हो कि अथवा राजा तपाईँले जो भन्नुभयो राजावादी को त, जो राजावादी अथवा राष्ट्रवादी राजा फर्काउने मुद्दा अभियानमा उनीहरू लागिरहेका छन्, उनीहरूको कमजोरी उनीहरूको बेइमानी हो।
उनीहरूको चाहिँ कमजोरी भन्दा बेइमानी बढी छ, म चाहिँ त्यसरी भन्छु। किन भन्नु होला भने राजावादी भन्ने आफैले लाई भए मात्रै हो नि, आफै भए मात्रै हो नि, अरूले गर्न नहुने हो, त्यसरी चल्छ, त्यसरी हुँदैन। त्यो कुराको चाहिँ के भन्दा अहिले हुन त राजाले चाहिँ के त भन्दा प्रत्यक्ष चाहिँ त्यस्तो कुनै केही कार्य गरिसकेको छैन, राजालाई दोष दिए मात्रै हो। तर राजाले पनि अब निक्लिनुपर्ने अवस्था आएको छ, मैदानमा निस्किनुपर्ने अवस्था देशको हालत हेर्दा आइसकेको छ। राजालाई गाली त गरिरहेका छन्। राजाले यो देशलाई खराब पार्ने कुरा कुनै कुरा चाहिँ कहिल्यै व्यक्त गरिसकेको छ र छैन। अब यहाँ के भन्छन् भन्दा राजाले यस्तो गर्छ उस्तो गर्छ भन्ने यी देशहरू डराइरहेका छन्। कोही
राजा त निस्किएको हो नि मैदानमा, होइन र?
कोही यस्तो
वक्तव्य लगातार आइरहेको छ, आह्वान पनि गर्नुभयो उहाँले जनताको नाममा,
होइन, यस्तो वक्तव्य आह्वान गरेको भनेको त के छ भन्दाखेरि यो देश बनाम सबै मिलौँ भने त हो। मलाई नि साथ दिनुहोस्, म नि हुन्छु, अब मलाई साथ दिनुहोस् भने देशलाई साथ दिने हो भने के फरक पऱ्यो र? त्योभन्दा यहाँ यिनीहरू डराएर थर्कमान भए, डराउनु पर्ने केही थिएन।
भूमिका त देखिएको छ फेरि राजा ज्ञानेन्द्र।
होइन, भूमिका देखिएको छ, यो कुरा पक्कै हो, भूमिका देखिनै पर्छ, यो त ढिलो भएको थियो।
हजुर, तर त्यति भूमिका देखिँदा पनि चैत्र 15 गतेको जुन घटना देख्यो, अब स्वयं राजा ज्ञानेन्द्र नै सडकमा उत्रिँदाखेरि त यहाँ त रक्तपातको स्थिति हुन सक्छ। दलहरूले गणतन्त्रवादीहरूले कहाँ छोड्छन् र? चैत्र 15 को दृश्य त देख्यौँ नि त हामीले।
हेर्नुहोस् त, चैत 15 को जुन दृश्यको कुरा गर्नुभयो नि, त्यो बेलामा त अब यस्तो कि अहिले यहाँ लाजमर्दो कुरा छ क्या। यिनीहरूले प्रजातन्त्र रे, यो गणतन्त्र रे, लोकतन्त्र रे, के के तन्त्र हो रे। यो गणतन्त्र कसलाई आयो भन्नुहोस् त? प्रजातन्त्र कसलाई आयो, लोकतन्त्र कसलाई आयो? पुष्पकमल दाहाल, शेरबहादुर देउवालाई, माधव नेपाललाई गणतन्त्र आयो हो, त्यही होला, अरूलाई खै गणतन्त्र त? अनि वाक स्वतन्त्रता रे, बोल्न पाउँछ अरे, अनि बोल्न के पाउँछ अहिले तपाईँलाई थाहा छ? उनीहरूको गुणगान गर्न चाहिँ बोल्न पाउने त्यो स्वतन्त्रता, उनीहरूको विरोध गर्ने स्वतन्त्रता छैन।
मैले यो प्रश्न मैले किन सोधेँ भने तपाईँले अघि राजावादीहरू को हुन् त भनेर तपाईँले भन्नुभयो नि, काङ्ग्रेस, एमाले, माओवादी खान पाउन बाहेकका सबै उनीहरू राजावादी हुन् भनेर भन्नु,
राष्ट्रको मायाले गर्दा उनीहरू राजावादी भए, उनको तन मन धन त्यहाँ भएको छ, यो पक्का कुरा हो।
तर उनीहरूले नै नेपालमा राजा फर्काउँछ भन्ने विषय त फेरि चैत्र 15 गतेको राजा ज्ञानेन्द्र अथवा राजा ज्ञानेन्द्रको नाममा जुन वक्तव्य सन्देशहरू र अभियन्ताहरू पार्टीहरू सडकमा आए, उनीहरूले एजेन्डा प्रस्तुत गरे, त्यसलाई प्रतिकार गर्न जुन हदसम्म चाहिँ पार गर्यो सरकारले, अहिलेको गणतन्त्रवादी दलहरूले, त्यसलाई हेर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीले राजा फर्काउँछ भन्ने विश्वास त रहेन।
यस्तो छ हेर्नुहोस्, के छ भन्नलाई भने अब यो जति छन् अब मण्डली मार्नेहरू तिनीहरूको त बेला अस्ति त देखिहाल्नुभयो, अहिले म भन्दै थिएँ नि त, निहत्था जनतामाथि गोली हान्ने, अब यो त छरपष्टै भइसकेको छ। अब त्यहाँ के छ भन्दाखेरि त्यो आगो लागेको घटना, अब त्यहाँ मञ्चमा काम सुरु नै नहुँदै अश्रु ग्यास हान्ने, त्यस्ता कुराहरू त विभिन्न घटनाक्रमले त देखाइएको छ नि। सरकार चुकेको छ भन्ने कुरा, सरकार त के भन्ने, सरकार भन्न पनि लाज लाग्छ होइन। त्यस कारणले गर्दाखेरि यो अहिलेको अवस्थाको निचोडमा पुग्नलाई जनताहरू तयार छन्। यहाँ मात्रै होइन, विदेशमा भएको, खाडीमा भएको युवकहरू पनि अहिले यिनीहरूकै कारणले गर्दा र देश बिग्रेको देख्दा उनीहरू दुखी भएको छन्। त्यसै कारणले गर्दाखेरि राजाको समर्थनमा उनीहरू अहिले खुलेर लाग्ने अवस्थामा छन् क्या, खुलेर लाग्ने अवस्थामा छन्। अब यो के छ भन्दा राजालाई सल्लाहकार राम्रो के हुन्छ भने राजा त बाहिरी कुराबाट चाहिँ सरकार हो भन्ने मात्रै कुरा सुनेर हुँदैन। यो चाहिँ होइन सरकार भन्ने, यो चाहिँ यसो हुन्छ है सरकार भन्ने पनि चाहिन्छ भन्ने कुरो छ क्या। हेर्नुहोस्, अनि के हुनुपर्छ भन्दा राजाले हुने भने त देशको भलाइ गर्ने, जनता र देश जोगाउने, जनताको भलाइ गर्ने, त्यो कुरा हुनुपर्छ। त्यो कुरो कहाँ सम्झिनु पर्यो? अहिले सुनिराखिया भए पनि राजा ज्ञानेन्द्रले यो वार्ता हेरिराखिया भए पनि, सुनिराखिया भए पनि के थियो भने बाउ महेन्द्रको कुरालाई नि विचार गर्नु पर्यो नि। राजा महेन्द्रले के कस्तो एउटा कविता लेख्नु भएको थियो, लेखिसकेको थियो, छोटो मैले भनिदिउँ। झिल्ली र मिली मुलुकै भैरी राजाको छायाले, आमा र बाबु खुसी नै हुने छोराको मायाले, आफ्नै वस्तु खियाइकन आनन्दी मनले, गरेर काम तापको मामा सुख हुन्छ थोरैले, छोरा र छोरी तालिम गर्नु वचन मिठाले, मेहनत गरी कमाए तृप्ति हुनेछ पिठाले, घरको पुग्दो मिठो र चोखो खुवाउ सबैलाई, बेलको पाती भक्तिको बाती चढाउ शिवलाई, नघुसखोरी नझुटो बोली बनाऊ जनलाई, दुखेको मनले दिएको धन नलिनु कहिल्यै, घुसको पैसा रहन नसँदा ढुकुटी भण्डार, पारेर जान्छ दुई दिन मात्र गरेर सिँगार। एउटा कुरा। अर्को के थियो भन्दा कोही धनी असाध्य कोही गरिब माग्ने, शक्ति नै हेर्न भन्छन् आमा सन्तान चारिका। त्यो राजा चाहिँ प्रजातान्त्रिक नहुने, निरङ्कुश हुने, अहिलेको चाहिँ बोल्न नदिने, बोलेर त्यहाँ सभा सम्मेलन गर्न आउनेलाई गोली हान्ने चाहिँ प्रजातान्त्रिक हुने, यो अनौठो कुरो के हो? विश्वले हेरेको छैन। इन्टरनेसनल एमनेस्टीले त भनिसक्यो क्यारे सरकार नै यसमा चुकिया छ भनेर। अब यो हुन त यो के छ भन्नलाई पनि मानवाधिकार र संयुक्त राष्ट्रसङ्घ भन्नेले नै विश्वभरि अहिले चाहिँ अस्थिरता मचाइरहेछ। यसकै कारणले म यसो देख्छु, कसले बोल्या भन्ने, के बोल्या भन्ने, खै मानवाधिकार कहाँ छ भन्नुहोस् त विश्वमा? अब प्यालेस्टाइनमा मानवाधिकार छ कि कहाँ छ मानवाधिकार भन्नुहोस् त? कुन देशमा मानवाधिकार छ? त्यस कारणले गर्दाखेरि अहिले चाहिँ त के छ भने राजा महेन्द्र चाहिँ निरङ्कुश बदमास भए।
हजुर हजुर।
अब यो देशको धराशायी पारेर भ्रष्टाचार गरेर यो देशलाई कङ्गाल बनाउने चाहिँ प्रजातान्त्रिक हो नि। अनि प्रजातान्त्रिक के त भन्दा अब उनीहरूको विरोधमा बोल्नै नपाउने, उनीहरूको सपोर्टमा बोल्ने चाहिँ वाक स्वतन्त्र पाउने, त्यो प्रजातन्त्र नि पाउने। उनीहरूले जेसुकै खराब गरे पनि त्यो राम्रो भनिदिने प्रजातन्त्र आयो। अनि उनीहरूले जे जे पाउने पाए, यो देशको लुटेर, अब लुटेराहरू भनौँ कसरी भन्ने, मैले भन्नु पर्दैन। बाबुराम भट्टराईले भन्नुभएको छ कति 3 अरब कि कति 2 अरब घोटाला कन्टेनमेन्टमा गऱ्यो पुष्पकमलले भनेर पनि भन्नुभयो। 21 अर्ब राखेर उहाँ स्विस ब्याङ्कमा राखेको छ नि भन्नुभयो। बुढीगण्डकी प्रोजेक्टको 3 जनाले 3-3 अर्ब बाँडेर खायो नि भन्नुभयो। प्रमाण दिन्छु म, प्रमाण किन नदिए? अहिले भन्यो भने त बाबुराम भट्टराईलाई ल्याएर कटघरामा ल्याएर प्रमाण के हो त लो भन् भनेर सोध्नुपर्छै पर्दैन। अनि पो प्रजातन्त्र हुन्थ्यो होला त, कानुनी राज्य हुन्थ्यो होला त, हो कि होइन भन्नुहोस् न।
नेपालमा अहिले जुन खालको बहस भइराखेको छ नि, गणतन्त्र टिक्दैन, रहँदैन, यसको आधार यो सिस्टम जुन जगमा जुन सिद्धान्तमा निर्माण भएको थियो त्यो सिद्धान्तलाई बोक्ने पार्टीहरू मानिसहरू नै भ्रष्ट भइसके, त्यो सिस्टम चाहिँ फेलियर भइसक्यो। एउटा सैद्धान्तिक राजनीतिक सैद्धान्तिक कोणबाट यी बहसहरू आइरहेका छन्। दलहरूको तयारी, उनीहरूको नेताहरूको भनाइ हेर्दाखेरि त 84मा हामी पहिलो पार्टी बन्छौँ भनेर कङ्ग्रेसले भनिराखेको छ, एमाले पनि भनिराखेको छ, माओवादीले समेत दाबी गरिराखेको छ। ठ्याक्कै तपाईँले हेर्दाखेरि यो सिस्टम जाने नै भयो, कुन माध्यमबाट जान्छ, जान्छ कसरी हुन्छ कि?
ल जाने कुरा पनि जाउँला। उनीहरूले चाहिँ त्यो चाहिँ 84को भनेको कुरा चाहिँ पहिला सोध्नुभयो। त्यो के छ भन्नु होला भने एउटा साँपले भ्याकुतोलाई मुखमा हालेर, त्यो ठुलो छ नि भ्याकुतो, मुखको घाँटी चाहिँ बिस्तारै निल्नलाई खोज्दैछ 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 नि। अनि त्यो भ्याकुतो के गर्छ अरे भन्नु होला भने फट्याङ्ग्रा यसो उडिराखेको केही किरा फट्याङ्ग्रा म खान्छु भनेर ऊ चाहिँ खान खोज्दैछ अरे क्या। हो यिनीहरू त्यस्तै भएको हो नि अहिले त 84को चुनाव भने त उनीहरूलाई आफैलाई विश्वास छैन। त्यो चाहिँ भ्याकुतोले चाहिँ झुक्किएर खान खोज्दै थियो हो। तर यिनीहरूलाई चाहिँ जानी जानी यिनीहरूलाई थाहा छ यिनीहरू खत्तम हुने भन्ने कुरा यिनीहरूलाई थाहा छ। 84 84 भन्नु परेको मात्रै यिनीहरूले चाहिँ जानी जानी भनेका छन् 84मा पुग्दैन, यो 72 दस्तावेज रहँदैन, यो संविधान भनेर हामीले ल्याएको काम लाग्दैन भनेर। अनि त्यो कुरो त तपाईँलाई याद छैन, उनीहरूले यो काम लाग्दैन भनेर भनेको कुरो याद छै छैन। म याद दिलाउँ, पुष्पकमल दाहालले कुनै दिन भन्नुभएको थियो नि, होइन राज संस्था हुँदा राजा हुँदा त देशको शान थियो, मान थियो, सबै कुरो थियो नि। अहिले त देशको शान पनि छैन, मान नि छैन। हामीले यो त कस्तो बनाएछौँ यो 72 संविधान, कस्तो संविधान बनाएछौँ भने होइन र।
पुष्पकमल दाहाललाई पत्यार छ त भन्नुहोस् त, मेरो त कुरै गर्नु पर्दैन।
होइन, उहाँले त्यसो पनि भन्नुभएको छ। फेरि अर्को कुरो, ज्ञानेन्द्रले फेरि फर्किने गल्ती दोहोऱ्याए त्यसको चाहिने अझ ठुलो परिणाम भोग्नु पर्नेछ भन्ने खालको कुरो पनि त गर्नुभएको छ।
ठ्याक्कै भन्नुभयो भने भाषै यही हो नि। त्यो चाहिँ कुरो चाहिँ के हो भन्नु होला भने काइते कुरा भन्ने गरे हुन्छ नि हाम्रो गाउँतिर, काइते कुरा भने हुन्छ नि, त्यो नभन्ने बित्तिकै त अहिले कार्यकर्ता के गर्लान् कसो गर्लान् भनेर गाली गरिरहेको कुराहरू हो त्यो। अनि त्यही पुष्पकमलले एउटा सङ्केत त्यो उहाँको, अर्को सङ्केत अस्ति भर्खर उहाँ तराईको कार्यक्रम छोडेर यहाँ राजावादी कार्यक्रमले म फर्केर आएँ भन्नुभयो नि, त्यो बेला उहाँले के भन्नुभएको छ त्यो पनि याद गर्नुभयो होला। अब यो बाहिरबाट चाहिँ कोर्स करेक्सन भयो भने त्यसमा बर्बाद हुन्छ, हाउसबाटै कोर्स करेक्सन गर्नुपर्छ भन्नुभएको हो कि होइन भन्नुहोस् त, हो नि। अनि हाउसबाट कोर्स करेक्सन गर्ने भने के हो? म त उहाँलाई आज के भन्छु भन्नु होला भने आजको दिनमा हाउसबाट कोर्स करेक्सन गर्ने भन्नुभएको छ। म धेरैचोटि मेरो अब क्रमभङ्ग गर्छु पनि भन्नुभएको छ, तपाईँले गर्दै पनि आउनु भएको छ, के के गर्नुभयो त्यो तपाईँलाई नै थाहा छ, भनिराख्नु पर्दैन।
हजुर हजुर।
अब एउटा कुरा उहाँलाई म यहीँबाट के भन्छु भने अब यहाँ आन्दोलन जेसुकै होस्, जेठ 15 गते, जेठ 15 गते त्यो अवैधानिक हाउसले, तपाईँहरू अवैधानिक हो, तपाईँ नै अवैधानिक हो है, मैले भनेको छु, तपाईँ नै अवैधानिक, त्यो पुरै हाउस अवैधानिक हाउस, त्यो अवैधानिक हाउसले राज संस्थालाई पाखा लाउने जुन निर्णय गरेको थियो त्यो गल्ती भएछ भनेर कोर्स करेक्सन गर्ने त्यही जेठ 15 गते ल आजैको दिनमा, ल आजैको दिनबाट मैले प्रस्ताव गरेँ, अब यो हामीले गल्ती गरेछौँ, राज संस्था बहाल गरौँ भन्नुभयो भने अस्तिको उहाँले भनेको कोर्स करेक्सन पनि मिल्छ। अनि उहाँलाई राष्ट्रवादी जतिले अहिले चाहिँ राष्ट्रको घाती भनिरहेछन् नि, राष्ट्रघाती भन्दैनन्, उहाँ राष्ट्रवादी भन्छन्, तर उहाँले त्यो कुरा के त भन्दा हो मैले पनि विगतमा राम्रो गरौँ भन्दाखेरि हुँदो रहेछ, यो यो कारण पर्यो, तर राज संस्थाको आवश्यकता रहेछ है भनेर आउनुभयो भने मैले त के भन्छु भने प्रधानमन्त्री तपाईँ नै चलाउनुहोस्, राज संस्था मेरुदण्ड राजा चाहियो। किनभने किन चाहियो त त्यो पनि एउटा कुरो छ क्या, राजा राष्ट्रपति भए हुन्छ हुँदैन भन्छन् नि यहाँ, हुँदैन। किन हुँदैन भन्नु होला भने अहिले यहाँको जुन राष्ट्रपतिहरू देखियो नि, पार्टीको राष्ट्रपति, देश र जनताको राष्ट्रपति देखिएनन्। किन भन्नु होला भने अब एउटा कुनै पार्टीबाट गएर राष्ट्रपति हुने मान्छे भोलि कहिले यहाँ सकेर फेरि पार्टीमा गएर राजनीति गरौँला भन्ने मान्छे कहिल्यै साझा व्यक्तित्व हुन सक्छ?
हजुर हजुर।
साझा व्यक्तित्व हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो सिस्टम त जानै पर्छ, अनिवार्य जान्छ।
कसरी जान्छ, जाने माध्यम चाहिँ?
अब अनिवार्य जाने कुरा यसरी जान्छ, कसरी जान्छ भन्नलाई भने अब यहाँ आन्दोलन गर्छु त भनिराखेका छन्, कसले नेतृत्व गर्ने के गर्ने यिनीहरू मेलजुल होला नहोला, भएनन् भने अलि लामो जाला, भयो भने छिटो होला, बेग्लै कुरा हो।
हजुर हजुर।
अनि लामो जाने कुरा के हुन्छ भन्नलाई भने यिनीहरूलाई जनताले पत्याएन भने जनता स्वत स्फूर्त निक्लिन्छ क्या, त्यो स्फूर्त निक्लिएको भिडलाई कसैले रोक्न सक्दैन, त्यो अवस्थाले ल्याउँछ। अब अर्को कुरा यहाँ चाहिँ के भन्नु होला भने नेपाल आमाको सबै जिउ छेद विच्छेद बनाइसके, हात काटे, खुट्टा काटे, औँला काटे, आँखा फुटाइदिए, नाक काटे, कान काटेर बर्बाद बनाइसके हो, बनाइसके। अब यो नेपाल आमालाई बर्बाद बनाएको कुरो त नेपाली जनताले त बुझिया छ नि त। मालिक बन्ने नेपालीको छोरालाई नोकर बनाएको कुरा, यहाँको ढुकुटी रित्याएर विदेशमा लगाएको कुरा सुनि त रहेछन् नि। त्यो सुनिरहेछन् भने मैले भने होइन नि यो कुराहरू, पार्टीकै नेताले एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई त आरोप लगाइरहेको थाहा पाउनु भएको छ। केपी ओलीलाई नै आरोप लगाए कम्बोडियातिर लगाए भनेर, पुष्पकमल बाबुरामले आरोप लगाउनु भयो, सबैलाई आरोपै आरोप छ हो, त्यो त मैले भनेको कुरो त होइन। अनि त्यहाँबाट त्यो युवाहरूलाई अनि पोल्या होला नि, भतभत पोल्या छ नि हो। अहिले यहाँ चाहिँ के छ भन्नलाई भने कुन अङ्ग ठिक छ भन्नु त शिक्षक आन्दोलनको कुरा जति भयो 29 दिनमा टुङ्गियो क्यारे होइन, 29 दिनमा टुङ्गियो भने नि टुङ्गिया होइन भनिरहेका छन् कतिले, विरोध भएको छ नि त्यहाँ पनि, थाहा पाउनु भएको छ नि। कर्मचारी संयन्त्रले मान्दैन भनेर लाजमरू उहाँ कुलमान घिसिङकै कुरो थाहा पाउनु भएको छ। ती मन्त्रीले कतिचोटि स्पष्टीकरण सोधेर विभिन्न गरेर धुनधान गरेर हामीले मैले भने मान्दैन कि मान्दैन, कसले मान्छ त? डाक्टरहरूको कुरो डाक्टरसँग छ। अब यो अङ्ग कसरी चलेको छ यहाँ त के छ भन्दा लुटिएर अब अहिले यहाँ जति बाजे नि उनीहरू पार्टीहरू जसले जे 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 लुटेको छ त्यो लुटेको खानालाई उनीहरू मिलजुल भइहाल्ने हो। त्यही मिलजुल अहिलेको पनि के छ भन्दाखेरि राजाको बारेमा भएको कुराहरू भनेको उनीहरू चाहिँ त्यो मिलजुल भएको क्या, राजा आएर हामीलाई बर्बाद पार्छन् कि भनेर उनीहरूले चाहिँ उहाँहरूले के गर्नुभयो भन्दा छेर्नुभयो, उहाँहरूलाई पखाला लाग्यो,
हजुर हजुर। दलहरूको सिद्धान्त अथवा विशेष गरी उनीहरूको भूमिका हेर्ने भने राष्ट्र लुट्ने सवालमा त उनीहरू एक ठाउँमा उभिएका छन्।
उभिएका छन्।
अप्ठ्यारो पर्दाखेरि खास गरी तीन दल, त्यसमा मधेसवादी दलहरू पनि एक ठाउँमा उभिएको त्यस्तो देखिन्छ। राजा फर्किने जो चर्चा छ, राजा चाहने शक्तिहरूको मुद्दा उनीहरूले 47मा फर्किने, दल र दरबार मिल्नुपर्छ भन्ने खालको त्यो भाषाहरू पनि प्रयोग भएको देखिन्छ।
भन्दैछु म
47को संविधानमा जानुपर्छ भन्ने लाइन त्यस्तो पनि देखिन्छ। तर दल र दरबारको इतिहास हेर्दाखेरि उनीहरू त सैद्धान्तिक दृष्टिकोणले पनि दुश्मन भए, दल र दरबारको सम्बन्ध त्यस्तो राम्रो भएको देखिँदैन र दल र दरबार एकै ठाउँमा मिलेर जान सक्ने अवस्था छैन। एउटा अन्तर्राष्ट्रिय परिस्थिति पनि, अर्को दलहरू स्वयं त्यो चाहँदैनन्, किनभने जुन शक्तिहरू मिलेर दरबारलाई हटाए, दरबार फर्काउने हो भने त भोलि उनीहरूलाई अप्ठ्यारो पार्छन्, पर्छन्। त्यसकारणले यो दुईटा विपरीत ध्रुव मिल्न सक्दैन भन्छन्। भनेपछि यहाँ त ठुलै उथलपुथल हुनु पर्यो होला, अथवा त्यो लाइनै छैन, सिद्धान्त नै छैन, परिस्थिति नै छैन भन्छन् क्या दल र दरबार मिलेर। त्यस्तो हो अथवा के हो?
अब के छ भन्नला भने दलहरू र दरबार मिल्दैन। यहाँले जुन कुरा भन्नुभयो नि पक्का कुरा, दल र दरबार मिल्दैन। न हिजो मिलेको थियो, न आज मिलेको छ, न भोलि मिल्छ, मिल्दैन।
मिल्ने अवस्था छैन। हुन्छ के त त्यसो भए?
तर म तपाईँलाई एउटा कुरा भन्छु, दल भनेको के? यी भ्रष्टहरूको झुन्ड मात्रै हो। मै के छ भन्नला भने दलीय व्यवस्थामा प्रजातन्त्र हुँदैन, मेरो विश्लेषण हो त्यो। दलीय व्यवस्थामा प्रजातन्त्र हुँदैन। किन भन्नुहोला भने दलतन्त्र हुन्छ। यसलाई प्रजातन्त्र नभनिकन दलतन्त्र भनिदियो भने हामी स्वीकार्छौँ। दलतन्त्र भनेर चाहिँ स्वीकार्ने, तर मान्ने चाहिँ होइन नि फेरि है, यिनीहरूले ठिक भने भन्ने मात्रै हो। अहिले दलतन्त्र हो के, भाँडतन्त्र, दलतन्त्र, जनतालाई चाहिँ थिचोमिचो गर्ने तन्त्र क्या यो दलतन्त्र हो, यो प्रजातन्त्र होइन। यो त घटनाक्रमले, नेपालको घटनाक्रमले देखाइसकेको छ। किन भन्नुहोला भने विगतको निर्वाचनमा कुरा थाहा पाउनुभयो नि त, त्यो सैद्धान्तिक भए त दल भए त त्यतैपट्टि हुन्थ्यो नि त। यताको भोट उताको ओइरिया भनेको छ, उताको उता ओइरिया भनेको छ, नत्र कारवाही गर्छु भनेको छ। यो प्रजातन्त्र हुन्छ? खास प्रजातन्त्र हुन त दलविहीन प्रजातन्त्र चाहिन्छ नेपालमा। कुरा बुझ्नु भएन?
हजुर हजुर।
किनभने तपाईँ चुनाव लड्ने, म चुनाव, सबैलाई चुनाव लड्ने अधिकार छँदैछ। चुनाव लडौँ न सबैजना, जनताले आफ्नो प्रतिनिधि चाहन्छन्, सोध्छ, कुनै दलीय तन्त्र नभइकन। त्यो प्रजातन्त्र आवश्यक छ नि नेपालमा त। राजा महेन्द्रले गर्न खोजेको जे थियो त्यही ठिक थियो। त्यो कुरामा जानलाई राजाले विशेष रूपले चाहिँ सम्झिनुपर्ने अवस्था छ अहिले। अहिलेको राजा ज्ञानेन्द्रले सम्झिनुपर्ने अवस्था सिर्जना भएको छ। त्यो कुरा बुझ्नु पर्थ्यो। मलाई लागेको छ राजाले पनि बुझिराखिरहेको छैन जस्तो लागेको छ। त्यो दुर्भाग्य लाग्छ मलाई। राजाले बुझ्नुपर्छ जनताको चाहना के हो। दलतन्त्र त हुँदै हुँदैन, दलतन्त्र रहिरह्यो भने देश सकिन्छ, देश रहँदैन, नेपाल रहँदैन। त्यो फेरि नेपाल रहँदैन भनेर भारत खुसी होला, नेपाल रहँदैन भने उता जिम्मा लाउनेहरू पनि खुसी होलान्, तर होइन
अहिले हामीले तत्कालै हेर्दाखेरि दल बाहेक अर्को शक्ति पनि देखिँदैन र दलहरूको बाहुल्यता यति धेरै छ, दलै दल खुलेका छन्, शक्ति उनीहरूमै नै निहित छ, अर्को वैकल्पिक शक्ति पनि देखिँदैन। भनेको दलहरूको अवसान त्यो बढालिने पाटो चाहिँ के हो, अथवा त्यो सम्भव नै छैन, दलै रहिरहन्छ।
होइन, उनीहरू नै बलियो देखिया छन्। जुन कुरा भन्नुभयो नि यो बिल्कुलै होइन है। किन भन्नला भने अहिले गत चुनावमा जसरी तसरी ल्याएको भोट र ल्याएको सिट भनौँ न, जसरी ल्याएको सिट संसदीय अङ्कगणित हेर्दाखेरि उनीहरूलाई बलियो देखिया छ एउटा कुरा। अर्को कुरा के छ भन्नु होला भने तपाईँलाई भोक लागेको छ, खान हुने कुरो त थिएन, गनाएको थियो नि, या एउटा कुकुर मरेर गनाइरहेको रहेछ, त्यो त तपाईँ खानुहुन्न नि, खानेकुरो होइन, त्यो खानुहुन्न। तर अब के छ भन्दा मर्ने अवस्था पर्यो, भुतुकै हुने कुरा भयो भने मान्छेले त्यो पनि खान्छ अरे क्या। हो, त्यस्तै गरी जनता अहिले त्यही भइरहेछन्। यिनीहरूलाई मन पराएको छैन, यिनीहरूलाई शक्ति दिने मान्छे छैन। तर के गर्ने त, बाँच्नु त छ भोलि। यही चोरहरूले उयो अस्ति उहाँ नियत जनतालाई गोली हाने चाहिँ यिनीहरू त गोली पनि हान्छन्।
हो। यिनीहरूलाई प्रजातन्त्र, लोकतन्त्र, जनताको कुनै माया ममता, देशको माया ममता यिनीहरूसँग छ भन्ने देखिँदै देखिएन नि। त्यो देखिएको भए अस्ति राजाको गुणगानमा त्यो बेलामा यिनीहरूले झुक्कियाको कारणले गर्दाखेरि राजाको समर्थनमा धेरै मान्छे आएथेन नि, त्योभन्दा अगाडि आएथेर होइन रहेछ। यी बदमासहरूले देश बर्बाद पार्न आँटेका रहेछन्, हाम्रो देश बर्बाद पारेर लुटेर सारा खत्तम पार्न लागेको रहेछ, यिनीहरूको भर होइन है, अब राजाको समर्थनमा जानुपर्छ है भनेर अहिले मान्छेहरू तात्दैछन् नि। त्यो कुरो राजाले बुझ्नुपर्छ, त्यसरी बुझ्नुपर्छ। अहिले के भन्दा एमाले, काङ्ग्रेस, माओवादी भनेर त्यो छाप लाएर राजाले दुई चारजना प्रभु भन्नेलाई मात्रै ल्याएर हुनेवाला होइन, सबै राजाको समर्थनमा छ भन्ने कुरा राजाले बुझ्नुपर्छ। अहिले यतिखेर खास भन्दाखेरि राजाकै समर्थनमा धेरै जनता छन् क्या, त्यो कुरा चाहिँ त्यसरी बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर।
अब चौथाइवालेमा सुरुवातमा कुरा गर्नुभएको थियो, चौथाइवालेले त यिनीहरूले भने झैँ हामी चाहिँ नेपाललाई यस्तो गरिदिन्छौँ उसो गरिदिन्छौँ उनीहरूले भन्छ त, उनीहरूले भन्दैन नि। किन भन्दा भारतले सरकार ढाल्न खोजेको छैन भने जस्तो।
इन्डियाको बाध्यता र उनीहरूको भित्री मनोसाय अर्कै छ, बाहिर आउँदाखेरि जसरी प्रस्तुत भए पनि भित्री मनोसाय चाहिँ अर्कै छ त्यो।
त्यो त अमेरिकाको पनि अर्कै छ, भारतको पनि अर्कै छ, चाइनाको अर्कै छ, सबै अर्कै छ। भोलि यो व्यवस्था गयो भने नि भारत लगायत कति देशले चाहिँ ओहो यो कहीँ अब कस्तो भन्नलाई भने अहिले कसरी आउँछ भन्नुभयो नि, त्यो कुरा टुङ्गिएको थिएन, मैले त्यहाँ सम्झना गरेँ।
हजुर हजुर।
अब त्यसरी यो सबै ठाउँबाट आन्दोलन चर्किएपछि त सेनाले चुप लाएर बसिराख्नुहुन्छ र हेर्नु पर्यो नि त्यसले। हो, त्यसले हेरेर अहिले यहाँ कसैले जनमत सङ्ग्रह गर्ने के गर्ने भन्छन् नि, वायद कुरा, राज संस्था बारेमा जनमत सङ्ग्रह पनि जानु हुँदैन, देश बर्बाद हुन्छ। अब के छ भन्दा यो नेपाली सेनाले नि हामी राष्ट्रकै सेना हो भन्ने हो भने देश बर्बाद भएको घटनाक्रमलाई हेरेर अब हुने जुलुस, अब हुने विरोध, त्यसलाई मनन गरेर अनि सेनाले चाहिँ 47 संविधान बहाल भयो भन्नै पर्छ, भन्नै पर्छ,
भन्छ सेनाले, त्यो तयार छ र सेना त्यस्तो गर्दैन भन्छन्, त्यो परिस्थिति पनि छैन।
हुनपर्छ, हुनपर्छ। यो सेना यदि यो सेना पनि बिकेन भने, बिकेको भए बेग्लै कुरा हो, कुनै ठाउँबाट नबिकेको भए यसले भन्छ, भन्नुपर्छ,
हजुर हजुर। त्यही कोर्समा जाने हो अब हामीले निष्कर्षमा भन्दा।
अब जानै पर्छ। अब पहिला सुरुवात हुन्छ जनताबाट, हेर्नुहोस् होइन, जनताबाट सुरु भएर मुख्य कुरा त जनताको माग हेर्नु पर्यो नि, विश्वले हेर्ने नि त्यही हो नि, जनताको माग के छ त त्यो हेर्ने हो नि।
हजुर हजुर।
अस्ति
समय सीमा चाहिँ त्यही हो त, जेठ 15 कै हो समय सीमा।
होइन, समय सीमा भन्ने चाहिँ के हुन्छ भने अबको समय सीमा, अबको राजनीति, अबको कोर्स करेक्सन दुई ठाउँबाट हुन्छ। एउटा राजा ज्ञानेन्द्रबाट हुन्छ। राजा ज्ञानेन्द्र खुल्लम खुला भएर म निक्लिँ भनेर निक्लिनुपर्छ एउटा कुरा। तर त्यो हुनुभन्दा देशको लागि अलिक कस्तो छ भन्नलाई भने त्यसको लागि भलाइ हुनलाई सबैलाई मनले मान्ने हिसाब किताब गर्न म त के चाहन्छु भन्नलाई भने त्यसरी हुनुभन्दा यो जेठ 15 को कुरा चाहिँ मैले अघि जुन गरेँ त्यो चाहिँ पुष्पकमल दाहालले आफै 65 जेठ 15 को कोर्स करेक्सन गरौँ, गल्ती भएछ कोर्स करेक्सन भनेर त सच्याउनु हो नि, सच्याउँ अब भनेर हाउसमा प्रस्ताव उहाँले लैजानुहोस्, त्यही जेठ 15 गते राज संस्था बहाली भयो भनेर त्यही हाउसले घोषणा गरोस्।
हजुर हजुर।
यो त विश्व संसारमा अर्कै किसिमको सन्देश जान्छ, म क्रमभङ्ग गर्ने कोर्स करेक्सन गर्ने मान्छे भनेर उहाँले भनेको उहाँलाई नै विश्वले हेर्ने नजरै बेग्लै हुन्छ, नेपालीले हेर्ने नजरै बेग्लै हुन्छ, उहाँको स्वागतै बेग्लै हुन्छ हो। र प्रजातन्त्र पनि अब उहाँले भनेको मैले अघि जुन भने प्रजातन्त्र सबैलाई हुने किसिमको प्रजातन्त्र दिउँ न, तपाईँहरू दुई चारजनालाई हुने प्रजातन्त्र नबनाउनुहोस् न, यस्तो यो प्रजातन्त्र होइन नि, तपाईँहरूको समर्थनमा बोल्ने पाउने, हामीले विरोध गर्न बोल्न नपाउने त्यो प्रजातन्त्र हुन्छ? भ्रष्टाचार गरेको पनि ठिक हो भनिदियो भने प्रजातन्त्र हो नि, हामीलाई बोल्ने स्वतन्त्रता पाउने, भ्रष्टाचार गर्नु हुँदैन भन्यो भने मुखमा बुझो लाउने त्यो प्रजातन्त्र हुन्छ? राजाको चाहना त त्यो छैन। अनि के त भन्दा हेगमा लान्छ भनेर अनि तपाईँहरूलाई डायरिया लागेको छ अहिले, यो पक्का हो, पेट दुखिया छ तपाईँहरूलाई, आपत भएको छ, कता जाम कता जाम छटपटी भएको छ तपाईँहरूलाई, अनि डायरिया लागेर तपाईँहरूले देशलाई गन्दा बनाइसक्नुभयो। तपाईँहरूलाई के लाग्यो होला भने अब हाम्रो चाकै काट्छ कि, राजा भयो भने राजा ज्ञानेन्द्रले चाक काट्ने हो कि भन्ने डर होला, राजाले चाक काट्दैनन्। किनभने बच्चाले काखा लिएको बच्चाले छेर्दियो भनेर चाकै काट्ने हुन्न, धोइ पखाली गर्ने काम हो। राजा ज्ञानेन्द्रबाट धोइ पखाली गर्ने काम हुन्छ। ल तपाईँहरूलाई बिन्ती छ, त्यो जेठ 15 गते चाहिँ तपाईँहरूले कोर्स करेक्सन पुष्पकमल दाहाललाई त मै भगवान माने झैँ मान्छु नि, त्यो कोर्स करेक्सन उहाँले गर्नुभयो भने त्यो दिनदेखि त म त सबैभन्दा राजाको नभएर सबैभन्दा पुष्पकमल दाहालकै हुन्छु म। त्यो दिन उहाँले कोर्स करेक्सन गर्नुभयो भने, कोर्स करेक्सन त भनिसक्नु भएको छ
चमत्कार भन्ने भाषा उहाँले प्रयोग गर्नुहुन्छ बेला बेला, त्यो चमत्कार हुन्छ त भन्ने।
होइन, दुईटा कुराले सङ्केत उहाँले गर्नुभएकै छ नि।
हजुर
राजा हुँदा त यो देशको शान मान अर्कै कस्तो थियो, प्रतिष्ठा कस्तो थियो, अहिले त शान पनि छैन, मान नि छैन, देश त बर्बाद भयो, हामीले कस्तो व्यवस्था ल्याएछौँ, कस्तो संविधान बनाएछौँ, यस्तो हो। त्यो त भनिसक्नु भएको छ नि बाबा, सङ्केत त गरिसक्नु भएको छ नि। हो, अहिले यहाँ कसैले भनिरहेको छ के भन्दा होइन बेसगरी गाली गरेको छ नि त भनेर अघि तपाईँले नि भन्नुभयो नि, उनले त त्यस्तो राजालाई त यस्तो भनेको छन् अनि कसरी हुन्छ त भन्नुभयो नि जुन कुरा, अनि कहाँ त्यसरी भने हुन्छ त भने त्यो दिन भन्ने दिन त अहिलेदेखि फलाके त बर्बाद भइगयो नि, त्यो दिन भनिदिएपछि पो उहाँको साख बेग्लै हुन्छ, उहाँको उचाइ बढ्छ, त्यहाँ भन्ने हो नि त, कहाँ यहाँ यसरी भन्छ त, यहाँ त विरोधै गरिरहेको छन् नि।
हजुर हजुर।
उयो अघि नै मैले भनिसकेँ, भारतले पनि यहाँ अब यो व्यवस्था उसैले फाल्नै खोजिया होला, फालियो भने नि होइन होइन भएन भनिहाल्छ नि।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि। निकै लामो समयपछि कुराकानी भयो, धेरै धेरै धन्यवाद।
मलाई पनि मेरो आफ्नो भनाइ राख्न दिनुभएकोमा यो online television, Himal online television लगायत यो परिवार, टेलिभिजन परिवार लगायत मेरो अन्तर्वार्ता हेरिराख्नु भएको सबैलाई नमस्कार। कस्तो भने के भने, देशप्रतिको माया मैले राखेँ कि राखिनँ त्यो जम्मै हेर्ने जिम्मा चाहिँ यहाँहरूकै हो। नमस्कार।